तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म प्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ र सुनौलो बिहानीको लागि। आजको दिन फेरि प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आजको बिहानीमा हामी एउटा विषयलाई सिक्न जाँदैछौँ कि कसरी नसोचेको ठाउँमा पनि प्रभुले हाम्रो लागि प्रबन्ध गर्नुहुन्छ यदि हामी उहाँको योजनामा एकताबद्ध हुन्छौँ भने। आजको वचन अध्ययनको लागि हाम्रो वचन रहेको छ मत्तीको सुसमाचार 2:14 र 15। अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्रदेशमा राती नै गइहाले र हेरोदको मृत्यु नहोउञ्जेल त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पूरा भयो, मैले आफ्ना पुत्रलाई मिश्रदेशबाट बोलाएँ। हिजो हामीले देखेका थियौँ कि कसरी तीन ज्ञानी पुरुषहरू या ज्योतिषहरू टाढाबाट यात्रा गरेर एउटा नयाँ जन्मिएको राजालाई हेर्नको लागि आएका थिए। अब यसमा धेरै मान्छेहरूले सोच्ने गर्छन् कि सायद तिनीहरू तीनटा ज्योतिष मात्र थिए होला, किनकि हामीले देख्छौँ तिनीहरूले तीनटा प्रकारको उपहारहरू लिएर आएका थिए। तर बाइबलले यस्तो भन्दैन। बाइबलले भन्दछ कि केही ज्ञानी मानिसहरू आएका थिए र यी तीन ज्योतिषहरू साह्रै नै प्रसन्न र अनि साह्रै नै खुसी भएका थिए होलान्, किनकि तिनीहरू केही पनि पाउने आशा लिएर आएका थिएनन्। यदि तिनीहरू केही पाउँछु भनेर आएको भए त तिनीहरू निराश भएर फर्केका होलान्। तर यी मानिसहरूलाई, यी ज्योतिषहरूलाई हेर्दाखेरि यिनीहरूले हाम्रो लागि एउटा साह्रै नै उत्तम उदाहरण राख्छन्, किनकि जसरी यिनीहरू राजालाई हेर्नको लागि केही पनि आशा नराखिकन आएका थिए, त्यस्तै गरी आज मण्डलीमा विश्वासीहरू पनि हामी प्रभु येशू कहाँ केही पाउँछौँ, चङ्गाई, आशिष, धन सम्पत्ति भनेर आएका होइनौँ। र जो प्रभु येशू कहाँ यही आशा साथ कि मैले केही पाउँदिनँ तर म राजालाई आफ्नो जीवनमा स्वीकार गर्छु भनेर आएकाहरू आज प्रभुको विश्वासमा बलिया खडा छन्। र जुन केही व्यक्तिहरू जुन केही पाउने आशाले आएका छन् तिनीहरू सधैँभरि निराश नै छन्। र अनि मलाई लाग्छ जब यी ज्योतिषहरू मरियम र युसुफको घरमा आए, यिनीहरूले सायद राम्रो खाना पनि पाएनन् होला र राति सुत्न पनि राम्रो ओछ्यान पाएनन् होला, किनकि यिनीहरू आउँछन् भन्ने कुरा मरियम र युसुफले आशा त गरेका थिएनन् र यिनीहरू टाढाबाट आएका थिए। तर यति कुरा चाहिँ प्रष्टै छ कि तिनीहरूलाई थाहा छ कि तिनीहरू सही ठाउँमा पुगेका छन्, किनकि परमेश्वरले नै तिनीहरूलाई ताराद्वारा यहाँ लिएर आउनुभएको हो। हामीले यो कुरा ध्यान दियौँ कि साँचो आराधकहरूलाई केवल परमेश्वरले नै ल्याउन सक्नुहुन्छ। यिनीहरू विश्वासी थिएनन्, यिनीहरू अविश्वासी थिए, तैपनि परमेश्वरलाई यिनीहरूले हृदयले प्रेम गर्थे र उहाँमाथि भरोसा गर्थे। त्यसै कारण तारालाई पछ्याउँदै यिनीहरू आए र यिनीहरूको आगमनले सम्पूर्ण संसारलाई घोषणा गर्छ कि केवल येशू नै राजाहरूका राजा हुनुहुन्छ र जगतको उद्धारकर्ता हुनुहुन्छ। र यहाँसम्म कि तिनीहरू प्रभुको आज्ञा मान्न तब पनि तयार थिए जो प्रभुले भन्नुभयो कि त्यही बाटोबाट भएर नजाओ जुन बाटोबाट तिमीहरू आएका छौ। र अब अर्को कुरा हामीले यहाँ हेर्ने हो भने कि यिनीहरूले जुन उपहारहरू प्रभु कहाँ लिएर आए, मत्ती 2:11 लेखिएको छ, तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। यी उपहारहरूले एउटा गहिरो अर्थ राख्छ। सबैभन्दा पहिला सुन। सुनले प्रभु येशूको ईश्वरत्व र उहाँको राजस्वलाई देखाउँछ कि उहाँ राजाहरूका राजा हुनुहुन्छ। जसरी पुरानो नियममा बाचाको त्यो सन्दुकलाई पुरै बाहिर भित्रबाट सुनले मढिएको थियो, त्यसै प्रकारले प्रभु येशूको ईश्वरत्व र मनुष्यत्वलाई यसले देखाउँछ। यो देखाउँदै कि उहाँ इम्मानुएल हुनुहुन्छ, परमेश्वर हामी मानिसहरूसँग। र दोस्रो कुरो जो उनीहरूले ल्याएका थिए त्यो सुगन्धित धूप थियो। हामीले बाइबलमा देखेका छौँ कि येशूले हाम्रो लागि महायाजकीय सेवकाई गर्नुहुन्छ। एउटा यस्तो सुगन्धित धूप हो यो जो केवल याजकहरूले चढाउने गर्थे र यसले येशूको महायाजकीय सेवकालाई देखाउँछ। उहाँको जीवन पवित्र थियो र परमेश्वरलाई प्रसन्नदायक थियो र यहीद्वारा नै महायाजकीय सेवकाईमा उहाँले हाम्रो लागि परमेश्वर कहाँ पुग्ने एउटा मध्यस्थ बन्नुभएको छ। र तेस्रो कुरो जुन उनीहरूले अर्पण गरेका थिए मुर्र। मुर्र एउटा यस्तो मसाला हो जुन मरेका मानिसहरूमाथि लगाइने गर्थ्यो। यसले प्रभु येशू ख्रीष्टको आउँदै गरेको त्यस मृत्युलाई देखाउँदै थियो।
यसले देखाउँछ कि प्रभु येशू नै परमेश्वरको त्यो मेमना हुनुहुन्छ जसले जगतको पापलाई लिएर जान्छ। यी उपहारहरू जुन तिनीहरूले लिएर आएका थिए, यो केवल साङ्केतिक मात्र थिएनन्। यिनीहरू वास्तविक रूपमा पनि मरियम र युसुफको लागि धेरै काम गर्ने भए, किनकि हामीले देखेका छौँ मरियम र युसुफ खासै धनी थिएनन्, तिनीहरू गरिब घरमा थिए। जब बालकको अर्पण गर्ने समय आएको थियो, 40 दिन पुरा भएपछि तिनीहरूले त्यो अर्पण गर्ने वस्तु लिएर गएका थिए चढावाको लागि, जो सबैभन्दा गरिब व्यक्तिले लिएर जान्छ। र साँच्ची नै यी उपहारहरू जुन ज्योतिषहरूले लिएर आए, ज्योतिषहरूलाई त थाहा पनि छैन यसको के अर्थ होला भन्ने कुरो, तर परमेश्वरले यो सब कुरोको प्रबन्ध गर्नुभयो। मरियम र युसुफ त्यही रात उनीहरूलाई प्रभुको आत्माले भन्नुभयो मिश्र देश विदेशमा जाने भन्ने कुरो गर्नुभयो। एउटा गरिब परिवार जब विदेशमा जाँदैछ, प्रभुको योजना अनुसार प्रभुले उनीहरूको लागि प्रबन्ध गर्नुभयो। प्रभुले देखाउनु भयो कि प्रभुले आफ्ना व्यक्तिहरूलाई जो उहाँप्रति विश्वास योग्य छन्, प्रभुले प्रबन्ध गर्नुहुन्छ। युसुफ र मरियम साँच्चै नै आज्ञाकारिता र विश्वासका एउटा उत्तम उदाहरण हुन्। तिनीहरूले परमेश्वरको इच्छाको लागि समर्पित थिए। त्यस बेलासम्म पनि जब तिनीहरूलाई थाहा थियो कि अब हामी विदेशमा जानुपर्नेछ, तिनीहरू गरिब थिए, तर गरिबीमा पनि उनीहरूले परमेश्वर कहाँ अर्पण गर्ने कुराहरू अर्पण गरेर गए। यसले हामीलाई मत्ती 6:31 र 33 वचन जुन हामीले अध्ययन गरिसकेका छौँ, त्यो हामीलाई स्मरण हुन्छ कि के खाउला के पिउला भनेर चिन्ता नगर, तिम्रा स्वर्गीय पितालाई थाहा छ कि तिमीलाई कुन कुराको खाँचो छ। त आजको अन्त्यमा जब हामी अन्त्य गर्न जाँदैछौँ, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ कि प्रभु येशू मेरो हृदयको राजा हुनुहुन्छ। मैले भन्न त भन्छु, गीतहरूमा त गाउँछु, तर के मैले उहाँलाई यसरी आदर गर्छु जसरी ती ज्योतिषहरूले गरे? के म उहाँको आज्ञाहरूलाई म पालन गर्छु जसरी युसुफ र मरियमले जुनसुकै हालतमा पनि प्रभुको इच्छा पुरा गरे? के म साँच्चै नै प्रभुको प्रबन्धमा म भरोसा गर्छु? जब मलाई खाँचो हुन्छ म मानिसहरूतिर हेर्छु वा म आफ्नो आँखा स्वर्गतिर उठाउँछु? प्रिय श्रोताहरू, विश्वभरि हामी विभिन्न ठाउँहरूमा छौँ र प्रभुले हामीलाई राख्नु भएको छ। जसरी ती ज्योतिषहरूलाई प्रभुले ताराद्वारा डोर्याउनु भएको छ, प्रभुले आजसम्म पनि आफ्ना व्यक्तिहरूलाई डोर्याउनुहुन्छ। समय कष्टमय भए पनि प्रभुले पाइला पाइला हामीलाई चलाउनुहुन्छ। हामी आफ्नो यी दिनहरूमा हामी आफ्नो विश्वासलाई नछोडौँ। प्रभु येशूको जन्मले जसरी संसारलाई धेरै कुरा सिकाउँछ, हामी हाम्रो जीवनमा जब प्रभु आएर वास गर्नुभएको छ, हामी आफ्नो जीवनलाई प्रभुको हातमा हामी सुम्प्यौँ। हामी आफ्नो जीवनमा हेरौँ कि म विश्वास साथ, भरोसा साथ र उहाँलाई आराधना गर्ने योग्य रूपमा मैले जीवन बिताएको छु जसरी ती ज्योतिषहरूले गरे। आउनुहोस् हामी प्रभुसँग प्रार्थना गरौँ कि प्रभुले हामीलाई त्यस्तै हृदय दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, वचनका गहिरा कुराहरू तपाईँले हामीलाई खोल्दै हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ, जब यो 2024 पनि अब अन्त्य हुँदैछ, केही दिनमा 2025 आइहाल्छ। बितेका वर्ष प्रभु हामीले जतिसुकै जस्तोसुकै जीवन बिताए पनि आउने दिनहरूमा हाम्रो जीवन तपाईँलाई ग्रहण योग्य हुन सकेको होस्। प्रभु जसरी यी ज्योतिषहरूले र मरियम र युसुफले तपाईँकै अगुवाई अनुसार तपाईँकै इच्छालाई प्राथमिकता राख्दै आफ्नो जीवनमा अगाडि निर्णयहरू गरे, हामीलाई पनि त्यस्तै गर्न सहायता गर्नुहोस् प्रभुजी। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पिँदछौँ। प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। याद राख्नुहोस्, हाम्रो प्रभुको आगमन नजिक छ। हामी यी दिनहरूमा प्रभुप्रति विश्वास योग्य रहेर प्रभुको आज्ञाकारी हुने हामी निर्णय गर्दै जाउँ। त्यसको लागि प्रभुले सहायता गर्नुभएको होस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई फेरि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।